हितेन्द्रदेव शाक्यलाई हटाएपछि कुलमान घिसिङको छवि धुमलिएको छ। कुलमानलाई केपी शर्मा ओली सरकारले प्रतिशोध साधेर निकालेपछि बढेको लोकप्रियताको ग्राफ ऊर्जा मन्त्री बनेर हितेन्द्रलाई हटाएपछि उनको लोकप्रियताको ग्राफ ओरालो लागेको हो। हितेन्द्र पनि कुलमान जस्तै एक काबिल इन्जिनियर हुन्। 5 वर्ष अघि पहिलो पटक कुलमानको कार्यकाल सकिएपछि हितेन्द्रले प्राधिकरणमा नियुक्ति लिएका थिए। नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक बन्न उनको कुनै हात थिएन। त्यो बेला केपी शर्मा ओली नेतृत्वको सरकारले कुलमानलाई पुनर्नियुक्ति नगरेर हितेन्द्रलाई नियुक्ति दिएको थियो। ओली सरकारले जसरी कुलमानलाई पछिल्लो पटक हरायो, त्यसमा मुख्य हात तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको थियो। हितेन्द्र त प्राधिकरणबाट बाहिरिसकेका थिए। अरू धेरैको नाम ओली र खड्काबीच सहमति नजुटेपछि अन्तिममा हितेन्द्रदेव दोस्रो पटक प्राधिकरणको कार्यकारी निर्देशक बनेका थिए। समय बलवान छ। समय चक्रले कुलमानलाई अप्रत्याशित रूपमा ऊर्जा मन्त्री बनाएर सिंहदरबारमा प्रवेश गरायो। मन्त्रीका रूपमा उनी प्राधिकरणका पदेन अध्यक्ष बने। लामो समयका दुई सहकर्मी फेरि एकपटक आम्ने सामने भए। समयले कुलमानलाई शक्तिशाली बनाएर मन्त्रीको कुर्सीमा राख्दा त्यही समयले हितेन्द्रलाई घरबिन बनायो। भदौ 24 को प्रदर्शनमा प्रदर्शनकारीले हितेन्द्रको ललितपुर युएन पार्कसँगै रहेको घर तोडफोड गरी जलाइदिएका थिए। यो नाजुक अवस्थामा हितेन्द्रले कुलमानसँग मिलेर काम गर्ने अठोट गरिसकेका थिए। कुलमानको निर्देशन अनुसारै काम गर्छु भनेर सार्वजनिक रूपमै भनेका थिए। कुलमानले ऊर्जा मन्त्रीको कार्यभार सम्हाल्दै गर्दा उद्योगहरूबाट ट्रङ्क तथा डेडिकेटेड लाइनको बक्यौता रकम उठाउने पहिलो निर्णय गरेका थिए। मन्त्रीले गरेको उक्त निर्णय कार्यान्वयनमा लैजान हितेन्द्रले जति सक्दो छिटो प्राधिकरण बोर्ड बैठक डाक्ने तयारी गरिरहेका थिए। फ्रान्स तथा दक्षिण कोरियामा भएको औपचारिक कार्यक्रममा सहभागी भएर शुक्रबार मात्रै स्वदेश फर्केका हितेन्द्रले आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै सोमबार या मंगलबार नै बैठक बसेर बक्यौता उठाउन कदम चाल्ने बारे निर्णय लिने बताएका थिए। जुन प्रतिशोधको शिकार कुलमान बनेका थिए, त्यही प्रतिशोधमा सवार भएर उनले हितेन्द्रलाई प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाइदिए। हितेन्द्रले बोर्ड बैठक डाक्न पनि नपाउँदै आइतबार बसेको मन्त्री परिषद बैठकले उनलाई हटायो। हितेन्द्रलाई नहटाउन मन्त्री परिषदमा कतिपयले कुलमानलाई सुझाएका थिए, तर कुलमानले सुनेनन् र घरबिन बनेका हितेन्द्र बेरोजगार बने। हितेन्द्रको पीडामाथि कुलमानले नुनचुक छर्किए र उत्सव मनाउन थाले। उनले मनाएको त्यही उत्सव बदनामको हतियार बनेको छ।